नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रुबिना थापा। सुरु गरौं मुख्य समाचारबाट। जलवायु परिवर्तनबाट पीडित नेपाललाई न्याय दिन प्रधानमन्त्री दाहालबाट अन्तर्राष्ट्रिय समुदाय समक्ष आग्रह। जलवायुजन्य हानी नोक्सानी कोष पारदर्शी बनाउन जोड। यस वर्ष पनि गत वर्षकै हाराहारी धान उत्पादन हुने कृषि मन्त्रालयको प्रक्षेपण। मधेश प्रदेशमा उत्पादन घट्दा कोशी, लुम्बिनी र गण्डकीमा बढ्ने। संघर्षविराम सकिएको 24 घण्टाभित्र इजरायली कारबाहीमा 178 प्यालेस्टिनीको मृत्यु। संघर्षविराम लम्ब्याउन कतारको मध्यस्थतामा भएको वार्ता भंग। र सातौं दक्षिण एसियाली कराते च्याम्पियनसिप काठमाडौंमा सुरु। 10 स्वर्ण र 7 रजतसहित कुल 17 पदक जितेर नेपाल तालिकाको शीर्ष स्थानमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्ना निर्दोष नागरिकले जलवायु परिवर्तनबाट भोगिरहेको अन्यायका विरुद्ध न्यायका लागि आफू संयुक्त राष्ट्रसंघको जलवायु परिवर्तन सम्मेलनमा उभिएको बताएका छन्। सम्मेलनको उच्चस्तरीय सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनमा कुनै योगदान नगरे पनि नेपालले प्रत्यक्ष रूपमा बाढी, पहिरो, आगलागी तथा हिमताल फुट्ने जस्ता ठूलो क्षति बेहोरिरहेकाले त्यस्ता अन्याय रोकिनुपर्ने उल्लेख गरेका हुन्। प्रधानमन्त्री दाहालले हिमालय श्रृङ्खला तल्लो तटीय क्षेत्रका करोडौं व्यक्तिको जीविकोपार्जन र मानव सभ्यताको आधार भएकाले सबैभन्दा पहिले यसलाई म जोगाउन आग्रह गरे। उनले जलवायु अनुकूलन र न्यूनीकरणका लागि नेपाल जस्तो गरिब मुलुकले आर्थिक तथा प्राविधिक समस्या भोगिरहेकाले विकसित मुलुकहरूले आफ्नो प्रतिबद्धता पूरा गर्दै अति कम विकसित तथा हिमाली मुलुकलाई आर्थिक प्राविधिक सहयोग गर्न अत्यावश्यक रहेको बताए।
However, our attempts to implement climate change adaptation and mitigation plans are facing serious financial and technological gaps. LDCs are more vulnerable to the impact of the climate change and are in desperate need of financial and technological support. As the chair of the LDCs, I urge the developed economies and international community for more predictable, adequate and equitable resource and technologies for LDCs.
प्रधानमन्त्री दाहालले जलवायु परिवर्तन प्रकृतिसँग मात्रै नभई मानवताको समेत विरोधी भएको उल्लेख गर्दै आफू र भविष्यको पुस्ताका विरुद्ध गरिएको युद्धको संज्ञा दिएका छन्। यसअघि दाहालले संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोप 28 अन्तर्गत पर्वतीय एजेन्डालाई प्रवर्तन गर्न आयोजित उच्चस्तरीय कार्यक्रमलाई पनि सम्बोधन गरेका थिए। त्यस अवसरमा उनले पृथ्वीको तापक्रम 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने पेरिस सम्झौताको प्रतिबद्धता कार्यान्वयन गर्न ढिला भइसकेको बताए। प्रधानमन्त्री दाहालले सम्मेलनबाट स्थापना हुन लागेको जलवायु हानी नोक्सानी कोष समतामूलक रूपमा हुनुपर्ने, प्रक्रिया सहज र पारदर्शी हुनुपर्ने तथा नेपाल जस्ता मुलुकले लाभ पाउनुपर्नेमा जोड दिए। यो न्याय र अधिकारको विषय पनि भएको उल्लेख गर्दै उनले सबै मिलेर मात्र यो मुद्दा सम्बोधनका लागि प्रयास गर्न सकिने बताए। कार्यक्रममा राष्ट्रसङ्घ महासचिव एन्टोनियो गुटेरेसले हिमालका मुद्दा सम्बोधन गर्न ढिला गरे यसबाट अपूरणीय क्षति हुने बताउँदै जिम्मेवार मुलुक र निकायले छिटोभन्दा छिटो सम्बोधन गर्न लाग्नुपर्ने बताए। आफैले हिमालमा जलवायु परिवर्तनको असर हेरेको उल्लेख गर्दै उनले यसका लागि ढिला भइसकेकाले सम्बोधन गर्न सबै लाग्नुपर्ने बताए। यसैबीच बिहिबारदेखि सुरु सम्मेलनको दोस्रो दिन हिजो हानी नोक्सानी कोष औपचारिक रूपमा स्थापना गरिएको छ। जलवायु परिवर्तनको ठूलो असर भोगिरहेका मुलुकलाई सहयोग गर्न कोष स्थापना गरिएको हो। युएईको नेतृत्वमा धेरै मुलुकहरूले कोषमा आफ्नो आर्थिक प्रतिबद्धता जनाएका छन्। नेपाली कांग्रेसको लुम्बिनी प्रदेश सम्मेलन बुटोलमा सुरु भएको छ। बुटोलको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा सभापति शेरबहादुर देउवाले सम्मेलनको उद्घाटन गरे। सम्मेलनमा प्रदेशका 52वटै निर्वाचन क्षेत्रका महाधिवेशन प्रतिनिधि, क्षेत्रीय सभापति, जिल्ला सभापति, भातृ तथा शुभेच्छुक संस्थाका प्रमुख लगायत गरी 750 भन्दा बढी सहभागी छन्। 2 दिनसम्म चल्ने सम्मेलनमा सांगठनिक तथा आर्थिक प्रतिवेदन पेश हुनेछन् भने पुस 16 गते हुने केन्द्रीय महासमितिको नीति अधिवेशनमा सुझाव पेश गर्ने गरी छलफल हुने कांग्रेस लुम्बिनी प्रदेशले जनाएको छ। जिल्ला अदालत दोलखाले चीनसँगको रोङजिया नाकाबाट दोलखा हुँदै सुन तस्करीमा संलग्न 9 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। जिल्ला न्यायाधीश दिल्ली रत्न श्रेष्ठको एकल इजलासले हिजो सुन तस्करीमा संलग्न 9 जनालाई पूर्वपक्षका लागि थुनामा 3 जनालाई धरौटीमा रिहा र 3 जनालाई साधारण तारिकमा छाड्न आदेश दिएको हो। सुन तस्करीका मुख्य आरोपी चिनिया नागरिक आकार लामा गेङ्गु, नेपाली नागरिक नुर्बु छिरिङ शेर्पा, पेम्बा तामाङ, केशर तामाङ, चस्मान तामाङ, सनद प्रधान, लालबहादुर तामाङ र माधव कुमार मगरलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाइएको छ। यस्तै तस्करीमा संलग्न अवैध क्रिप्टोकरेन्सी कारोबारीमा महिमा माझीलाई 1,79,40,000, दिपेन्द्र राज साकेलाई 93,50,000 र तिलक विकलाई 88 लाख धरौटीमा छोड्न आदेश दिएको छ। सुन तस्करीमा संलग्नता नभएको भन्दै सुनमाला तामाङ, चेतनाथ नेउपाने एक नाबालकलाई साधारण तारिखमा छाड्न आदेश दिएको छ। दोलखाबाट 10 महिनामा 33 किलो सुन तस्करी गरेको आरोपमा 27 जना विरुद्ध सरकारी वकिल कार्यालय दोलखाले मङ्सिर 10 गते मुद्दा दायर गरेको थियो। प्रहरीले सुन तस्करीमा संलग्न 15 जनालाई पक्राउ गरे पनि 12 जना अझै फरार छन्। समाचार अझै बाँकी छन्, बेला भएको छ ब्रेकको। अधिकांश युवा शिक्षा र रोजगारीका लागि कि सहर पसेका छन् कि विदेश। गाउँमा महिला, बालबालिका र ज्येष्ठ नागरिक मात्र छन्, जसले गर्दा पहाडी जिल्लाका गाउँ बस्तीमा मेलापात गर्न समेत धौधौ पर्न थालेको छ। हिजो आज बाली लगाउन र भित्राउन पर्म गर्नुको विकल्प छैन।
पाँचथरको फिदिम नगरपालिका 11का लोकप्रसाद बुढा छेत्रीका खेतमा कुनै बेला धान रोप्न र बाली उठाउन दैनिक 25 जनासम्म खेताला हुन्थे। ठूलो समूहले काम गर्दा खेतका गरा भरिभराउ देखिन्थे अनि पाकेको बाली चरामुसाले देख्न नपाइकन घर पुर्याइन्थ्यो। तर पछिल्लो समय खेताला नपाउँदा उनलाई धान रोप्न र खलो उठाउन धौ धौ पर्न थालेको छ। तैपनि खेती किसानीलाई निरन्तरता दिने थोरै मध्येमा एक हुन् उनी। युवा पुस्ता अध्ययन र रोजगारीका लागि गाउँ छाड्ने क्रम बढ्दै गएपछि गाउँमा रहेका पुस्ताले जसोतसो कृषि कर्म धानिरहेका छन्। विगतमा खेताला लगाएर आफ्नो काम सकिएपछि आरामले बस्ने उनीहरू अहिले त्यसो गर्न पाउँदैनन्। चाहेर नचाहेर पनि पर्म लगाउन र तिर्न छरछिमेकमा जानै पर्छ। पर्म नलगाए खेत नै पो बाँझिएला कि भन्ने पिरलो उत्तिकै।
साउनभरिमा 35 जना जति रोपार्न आयो होला, 16 जना जति बाउसिन आयो होला। पहिले अहिले अब त्यस्तो पाइँदै पाइँदैन अहिले।
अब पुरुषहरू सबै विदेशिनु परेको छ अनि महिलाहरू अब सबै नानी पढाउन उता बजार पस्नु पर्यो।
आलो पालो पर्म पैँचो र त्यसरी नै लामो समय लाग्छ र खेतीमा उत्पादन पनि कमी आउँछ।
प्रविधिले ठूलो फड्को मारेको भनिए पनि किसान परम्परागत रूपमै खेतीपाती गर्न बाध्य छन्। सरकारी अनुदानमा पहुँच छैन। प्रोत्साहन र अनुदान त परै जाओस्, रोग किरा लाग्दा सामान्य प्रकृतिको उपचार पाउन पनि किसानलाई मुस्किल छ।
यो ठाउँमा त्यस्तो सुविधा हामीले कहिले कसैले पनि पाएको छैन।
यो अहिले सरकारहरूले, यो तिन तहको सरकारले हामी कृषकहरूको दुःख समस्याहरू बुझेको छैनन्, होइन।
पाँचथरका 8वटै स्थानीय तहमा धान फल्छ। फिदिम, फाल्गुनन्द, मिक्लाजुङ र हिलिहाङका केही स्थानमा हिउँदे र बर्खे गरी दुवै सिजनको धान लगाइन्छ। जनशक्ति अभाव र परम्परागत प्रविधिमा आश्रित रहँदा वर्षेनी धान खेती घट्दो क्रममा रहेको कृषि ज्ञान केन्द्रका अधिकारीहरू स्वीकार्छन्।
धान खेतीको बारेमा चाहिँ ठ्याक्कै धान खेतीसँग सम्बन्धित कार्यक्रम चाहिँ हामीसँग छैनन्।
भएको जनशक्ति रोजगारीका लागि विदेशिनु, उर्वर भूमि जनशक्तिकै अभावमा बाँझो हुँदै जानु अनि किसानका नाममा आउने अनुदान नक्कलीका पोल्टामा पर्नु र असली किसानलाई प्रविधि हस्तान्तरण नहुनु जस्ता कारणले उत्पादन घट्दै गएको छ। कृषि कर्मलाई प्रोत्साहन र विदेशी रहेका युवा पुस्तालाई रोक्न तीन तहकै सरकारले एकीकृत नीति ल्याउने हो कि? कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
प्रतिकूल मौसम र धान रोप्ने समयमा रासायनिक मलको अभावका बीच यो वर्ष पनि गत वर्षकै हाराहारीमा धान उत्पादन हुने प्रक्षेपण कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गरेको छ। गत वर्ष 54 लाख टन धान उत्पादन भएको थियो। धान उत्पादनका लागि उर्वर मानिएको मधेश प्रदेशमा केही कम भए पनि अन्य प्रदेशमा उत्पादन राम्रो रहेकाले गत वर्षकै हाराहारीमा उत्पादन हुने अपेक्षा सरकारले गरेको हो। मधेश प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले यो वर्ष 10,30,000 टन धान उत्पादन हुने प्रक्षेपण गरेको छ। समयमा पानी नपर्दा मधेसमा यस वर्ष धान रोपाई नै कम भएको थियो। मधेश प्रदेशमा गत वर्ष 14,22,000 टन उत्पादन भएको थियो। मधेस बाहेक धान उत्पादन बढी हुने कोशी, लुम्बिनी र गण्डकी प्रदेशमा उत्पादन र उत्पादकत्व राम्रो रहेकाले कुल राष्ट्रिय उत्पादन नघट्ने सरकारको दावी छ।
यस्तो छ, यो वर्ष धानको उत्पादन गत वर्षको भन्दा कम हुँदैन। उत्पादकत्व राम्रो नै छ। गत वर्षभन्दा कम धान फल्ने आधार चाहिँ देखिँदैन। गत वर्ष 14,47,000 हेक्टरमा 54,86,000 मेट्रिक टन उत्पादन भएको थियो र लगभग सरदर चाहिँ 3.8 metric ton per hectare उत्पादन भएको देखिएको थियो, जुन राम्रो अवस्था, नर्मल अवस्था हो। यो वर्ष उत्पादकत्वमा कमी भएको हामीले आधार देख्दैनौँ। सबै ठाउँमा धान राम्रो रहेको थियो, तर केही क्षेत्रहरूमा एरियाहरू थपघट भएको हुनसक्छ।
नेपालको मुख्य बाली धानको उत्पादनले कुल गार्हस्थ उत्पादनमा असर पार्छ। उत्पादन बढ्दा कुल गार्हस्थ उत्पादन बढ्ने र घट्दा घट्ने गरेको छ। धान उत्पादन 54 लाख टन पुगे पनि अझै 10 लाख टन अपुग हुने गरेको छ। नेपालमा 14,70,000 हेक्टरमा रोपाई हुने गरेको छ। धनकुटाको खोको, छिन्ताङ र आँखी सल्लाह भन्ने बित्तिकै धेरैलाई 2036 सालमा त्यहाँ भएको हत्याकाण्डको सम्झना आउँछ। पञ्चायती शासन विरुद्ध सङ्घर्षको बिगुल फुकेको यो क्षेत्र मौलिक सांस्कृतिक चाडका कारणले पनि विशिष्ट छ। अहिले त्यहाँका गाउँमा पापनी चाडको रमझम छ।
बस्यो गाउँमा ठाकुरको नाउँमा, अह ए माइती चेली दाजु भाइ।
धनकुटा शहीदभूमि गाउँपालिकामा रहेका खोकु, छिन्ताङ र आँखीसल्लाका रैथाने राई समुदाय वर्षभरिका पिरमार्का भुलेर पापानी चाडमा रमाइरहेको छ। अहिले यहाँका गाउँघर ढोल झ्याम्टाले गुन्जयमान बनेका छन्। महिलाहरू गुन्यु चोली, पटुकी, ढुङ्ग्री, बुलाकी र शिरबन्दी जस्ता परम्परागत पोसाक र गहनामा सजिएर पापानी नाचिरहेका भेटिन्छन्। पुरुषहरू दौरा सुरुवाल र ढाका टोपीमा सजिएर ढोल झ्याम्टा बजाउँदै कुममा कुम जोडेर नाच्छन्। यो चाडका बेला चेलीबेटीलाई गाली गर्न, हलो कोदालो चलाउन नहुने र अरू काममा जान नहुने जनविश्वास छ।
भाइभाकल गर्ने र आशिक माग्ने र त्यो आशिक मागेपछि एकदमै यसलाई उल्लासमय ढङ्गले नाचगान ढोल झ्याम्टा बजाउँदै नाचगान गर्ने यसको चाहिँ महत्त्व रहेको छ।
खाल्सा क्षेत्रका प्राचीन राजा बुढाहाङलाई उनीहरू आफ्ना इष्टदेव मान्दछन्। तिनै राजाले बसाएको थितिलाई राई समुदायले हरेक वर्ष कार्तिक पूर्णिमादेखि 6 दिनसम्म उत्सवका रूपमा मनाउँछ। यतिबेला उनीहरू कुल र पितृ पूजा गर्ने, जोखाना हेराउने र भाकल छिनाउने गर्छन्। कुल पूजामा फूल अक्षता, पान सुपारी, कुखुरा, परेवा र सुँगुरको बलि दिइन्छ। पारिवारिक सुख शान्तिका लागि इष्टदेवको प्रार्थना गरेर आशीर्वाद माग्ने चलन छ।
विश्वास चाहिँ के छ त भन्दाखेरि हामीले त्यो पूजा गर्दाखेरि कतिपय हामीले सोचेको कुराहरू पुगिरहेको छ र पुग्दो रहेछ भन्ने हिसाबले चाहिँ हामीले त्यसरी मान्यता दिएको हो।
सानै भूगोल भए पनि खोको, छिन्ताङ र आँखीसल्लाका राईहरूको भाषा फरक छ। खोकोमा धेरैजसो बान्तवा, आँखीसल्लामा छिलिङ र छिन्ताङका राईहरूले छिन्ताङ्गे भाषा बोल्छन्। भाषा र अन्य संस्कारगत विशेषतामा केही भिन्नता भए पनि उनीहरूले पापानी चाडलाई भने साझा संस्कृतिका रूपमा मान्दै आएका छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
नेपालसहित 39 देशका 200 बढी कलाकारको सहभागितामा 5 दिने तेस्रो जलरङ्ग महोत्सव काठमाडौँमा सुरु भएको छ। महोत्सवमा 340 कलाकृति प्रदर्शनी गरिएको छ। विभिन्न देशका कलाकारबीच सिकाइ आदान प्रदान गर्ने उद्देश्यले प्रदर्शनी गरिएको हो। प्रदर्शनीकै क्रममा काठमाडौँ, ललितपुर र भक्तपुरका सम्पदा क्षेत्रमा गएर कला कार्यशाला गर्ने कार्यक्रम छ। त्यसैगरी कलाकारहरूलाई नगरकोट लगेर सूर्योदय र सूर्यास्तको दृश्यावलोकन गराई कला सृजना गराइने आयोजक अन्तर्राष्ट्रिय जलरङ्ग समाजले जनाएको छ।
एक्जिबिसन भन्ने बित्तिकै त हाम्रो दस्तावेजीकरण हो, नेपाली कलाकारले कस्तो खालको कामहरू गरिराखेको छ भन्ने एउटा कुरा हो। अर्को चाहिँ विदेशी कलाकारहरूले पनि कस्तो खालको कलाकृतिहरू गरिराखेका छन् भन्ने कुराहरू देख्न र देखाउनको लागि पनि यो कार्यक्रम आयोजना गरिएको। हाम्रो अवस्था यो वर्ल्डमा कस्तो रहेछ भनेर त्यो दाँच्नको लागि पनि हामीले त्यो कार्यक्रम गरेको हो।
काठमाडौँको सम्पदा क्षेत्रका चित्र जलरङ्गका माध्यमबाट सिर्जना गर्ने र नेपालको पहिचान विश्व सामु पस्किन पाइने भएकाले पर्यटन प्रवर्धनका लागि समेत महोत्सव सहयोगी बन्ने आयोजकको भनाइ छ। यसअघि समाजले महोत्सवकै रूपमा लुम्बिनी, पोखरा, काठमाडौँ लगायत विभिन्न क्षेत्रमा कला महोत्सव गरिसकेको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
नेपालको हवाई क्षेत्रलाई युरोपियन युनियनले किन सुरक्षित मान्न नसकेको होला? ए मापदण्ड पूरा नभएर, बी पूर्वाग्रह राखेर र सी सेवा प्रदायक जिम्मेवार नभएर। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सातौं दक्षिण एसियाली कराते च्याम्पियनसिप आज काठमाडौँमा सुरु भएको छ। च्याम्पियनसिपमा नेपालले उत्कृष्ट प्रदर्शन गरिरहेको छ। नेपाल कराते महासंघको व्यवस्थापनमा आज सुरु भएको प्रतियोगितामा अहिलेसम्म 10 स्वर्ण र 7 रजतसहित कुल 17 पदक जितेर नेपाल तालिकाको शीर्ष स्थानमा छ। नेपालका लागि प्रजस्मा श्रेष्ठले महिला काताको व्यक्तिगत क्याडेट्सतर्फ बङ्गलादेशकी नाइ स्वे मर्मालाई पछि पार्दै स्वर्ण जितिन्। यस्तै रेहान जावेदले पुरुष काताको व्यक्तिगत क्याडेट्समा बङ्गलादेशकै क्याब थेन युलाई पछि पार्दै स्वर्ण हात पारेका हुन्। महिला कुमुते व्यक्तिगत क्याडेट्सको 47 केजी तौल समूहमा पोर्सिया चौधरीले स्वर्ण जितिन्। उनले भारतकी जननी मोहनलाई पछि पारिन्। अन्डर 21 महिला कुमुते व्यक्तिगत क्याडेट्सकै 45 केजी तौल समूहमा पार्वती गुरुङले स्वर्ण जितिन्। यस्तै पशुपति लामाले 50 केजी तौल समूहमा नेपाललाई स्वर्ण दिलाइन्। यस्तै प्रतिस्पर्धाको 55 केजीमा सोनु श्रेष्ठले स्वर्ण हात पार्दा 68 केजीमा आशिका राई विजयी भइन्। दक्षिण एसियाका 6 राष्ट्रको सहभागिता रहेको प्रतियोगिताको तालिकाको दोस्रो स्थानमा रहेको भारतले 7 स्वर्ण र 5 रजतसहित 12 पदक जितेको छ। तेस्रो स्थानको बङ्गलादेशले 1 स्वर्ण 1 रजत जित्दा श्रीलङ्काले 1 स्वर्ण र 1 रजत हात पारेको छ। पाकिस्तानको नाममा अहिलेसम्म 1 रजत छ भने भुटानले पदकको खाता खोल्न सकेको छैन। च्याम्पियनसिपमा क्याडेट, जुनियर, अन्डर 21 र सिनियर गरी 4 विधामा जम्मा 62 स्वर्णका लागि प्रतिस्पर्धा हुँदैछ। प्रतियोगिता भोलिसम्म सञ्चालन हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।